द्वन्द्वकालका घटनालाई सरकारले निरूपण गर्न सकेको छैन। यति मात्र होइन कि द्वन्द्व पीडितहरू न्याय माग्न अन्तर्राष्ट्रिय अदालत हेगसम्म पुगेका विषयले पनि नेपालमा हेगको त्रास बढ्दै गएको छ। तत्कालीन माओवादीका अध्यक्ष रहेको पुष्पकमल दाहालले हेग सम्बन्धी दिएको हल्का अभिव्यक्तिले द्वन्द्व पीडितहरू आक्रोशित बनेका छन्।
आन्तरिक समस्यालाई चाहिँ सबै पक्षहरू मिलेर एउटा सिद्धान्तको आधारमा, न्यायको सिद्धान्तको आधारमा सबैले मिलेर यसलाई समाधान गर्नको लागि हामी फेरि पनि आह्वान गर्न चाहन्छौँ। होइन, फेरि पनि उहाँको यही पारा हो र चाहिँ उदासीन भइरहने हो, आफ्नो स्वार्थ मात्रै लागिरहने हो, राज्य भएर पनि हो भने चाहिँ भोलि गएर हेगको बाटो पनि खोल्न सक्छ। त्यो बाटो चाहिँ बन्द गर्ने कि खुल्ने खोलाउने भन्ने बारेमा चाहिँ यो चाहिँ उहाँहरूकै हातमा छ।
द्वन्द्वका गम्भीर घटनालाई राज्यले व्यवस्था गर्दा पीडितहरू अन्तर्राष्ट्रिय फौजदारी अदालतसम्म शरणमा जान बाध्य हुन्छन्। यद्यपि नेपालले आइसिसीको म्यान्डेट मानिने रोम विधानमा हस्ताक्षर गरेको छैन। यतिकैमा मानव अधिकारको गम्भीर उल्लङ्घनकर्ता उम्किने कुरा हुँदैन। शान्तिपूर्ण तरिकाले द्वन्द्व समाधान भएको मुलुकमा पीडितले न्याय नपाए आइसिसीको ढोका भने बन्द नहुने कानुनका विज्ञहरू बताउँछन्।
हाँसी मजाकको विषय होइन। यसलाई हाम्रो संयन्त्रले खास गरिकन बेपत्ता छानबिन आयोग र सत्यनिर्भरता मेलमिलाप आयोगले चाहिँ यो विषयलाई गम्भीरतापूर्वक लिएर पीडित केन्द्रित रहेर पीडितहरूलाई न्याय दिलाउनु चाहिँ आवश्यक छ। यदि त्यो गर्न सकिएन भने अन्तर्राष्ट्रिय अदालतमा हाम्रा जो कोही पनि नेता मात्रै होइन, आर्मीका प्रहरीका मान्छेहरू पनि अन्तर्राष्ट्रिय अदालतमा जान सक्छन्।
रोम विधानमा हस्ताक्षर नगरे पनि मुद्दा चलाउन सकिने कानुन व्यवसायीको तर्क छ। द्वन्द्व पीडितका मुद्दा समाधानका लागि बनेका आयोगलाई निरीह बनाउँदा पीडितका मुद्दा अन्तर्राष्ट्रियकरण हुन्छन्। यसरी देशभित्रका मुद्दा समाधानमा अन्तर्राष्ट्रिय पहल हुँदा नेपालीले शिर निहुर्याउनु पर्ने अवस्था सिर्जना हुन्छ।